तर जुन अहिले यो रविले प्रोग्राम गर्नुभयो यो ठिक छ, तर रविले लिएका पात्र, रविले गरेका यसमा व्यथितिको विरोध हो मेरो। म खुलेर विरोध गर्छु यसको। गलत हो, गलत हो, 1 2 3 गलत हो। लगभग एउटा गाडी 20 लाख रुपियाँ र एउटा घरको मात्रै 1.5-2 करोडको लगानी छ। पहिल्यै भ्रष्टाचार हो यो। हामी देशमा भ्रष्टाचार गर्दैनौँ भन्छौँ, त्यो भ्रष्टाचार सुरुमै भएको हो। यसलाई विरोध भन्नुहुन्छ भने भन्नुहोस् देखेका कुरालाई। जुन पात्रहरू देशै नेपाल देशै इन्डियाका स्वामित्वमा दिनुपर्छ, इन्डियालाई चलाउन दिनुपर्छ भनेर जुन पश्चिमी मुलुकको दिन तलब महिनाको कति डलर खाने व्यक्तिहरू रविन्द्र मिश्र बीबीसी चलाउँदाखेरि नेपाल इन्डियाको भूभाग हो भनेर बीबीसीमा खोक्ने तिनै व्यक्ति हुन्। बाबुराम पश्चिमेली दलाल र इन्डियाको र बनेर डलर खाने मान्छे तिनै हुन्। हिन्दीमा भाषण गर्ने तिनै हुन्। धर्म नेपालमा हुनुहुँदैन भन्ने तिनै हुन्। त्यस्तालाई राति राति जज बनाएर रविले गरेको भनेको रवि कुन बाटोमा हिँडेका रहेछन्, कुन हैसियतका रहेछन् भन्ने यहाँबाट स्पष्ट थाहा भयो। मैले द लिडर सो र उहाँले चलाउन आँटेको प्रोग्रामको हाम्रो विरोधै होइन, पटक्क नै यो नसम्झिनु होला, विरोधै होइन।
साँचो छ हाम्रो देशमा निडर।
तर जुन व्यक्ति कार्ल मार्क्स, मार्क्सवाद हुँदै माओवादी हुँदै छिरेर माओवादी द्वन्द्व युद्धमा उनकै योजना, प्रचण्डहरूको योजना 17,000 मान्छे मारेर घाइते हजारौँ भएर त्यही माओवादीको पार्टीबाट प्रधानमन्त्री भएर पनि त्यस पार्टीलाई लात्ताले हानेर अर्को पार्टी खोलेर त्यहाँ पनि भएन अर्कोमा गएर अनि पश्चिमीहरूको दलाल बनेर पश्चिमीहरूको के अरे पैसा खाएर इन्डियाको रक बनेर अनि सुरेन्द्र के अरे रविन्द्र मिश्र के अरे बीबीसी चलाउँदा नेपाल चाहिँ इन्डियालाई दिनुपर्छ, इन्डियाको एउटा भूभाग हो भनेर चलाउने व्यक्तिहरू चाहिँ त्यो सिटमा राख्नु गलत हो। रवि बालाखा होइनन्, अनपढ होइनन् भन्न मात्र खोजेको हो। यो व्यक्तिहरू राखेपछि रविको हैसियत के भयो त, रवि कुन प्रकारका मान्छे रहेछन् त भन्न मात्रै खोजेको मैले। उनको प्रोग्रामलाई, द लिडर सोपलाई मेरो विरोध र हाम्रो विरोध होइन, यति मात्रै हो। अब जुन
कङ्ग्रेचुलेसन्स अनि शुभकामना छ, उहाँले यस्ता काम ल्याउनु भएको धेरै धेरै राम्रो काम हो। तर यति जज मात्रै पुरानो राख्नुभयो भन्ने मात्रै हो। यस्ता नयाँ नयाँ लिडर त देश जनताले के चाहिरहेछन् र हाम्रो देशमा के को आवश्यकता छ जनताले चुन्नु पर्यो नि। भोट दिने त भोलि हामी जनता हुने, जनतालाई मन पर्नु पर्यो नि त। त्यसै सो गरेर त टेलिभिजनमा हिरोनीहरू सो गर्ने, हिरोहरूलाई सो गर्ने, त्यो त्यस्तो देखिन्छ क्या।
मैले एकछिन
तर भोलि दिने त जनताले हो नि त, भोट दिएर जिताउने हो नि। तर अहिले पदमा त गएको छैन, यो अहिले त्यहाँबाट छानिएको पनि होइन। तर उहाँले गर्न खोजेको कार्य एकदम राम्रो हो, तर त्यही पुराना मान्छे ल्याउनु भयो भन्ने मात्रै हो। तर नयाँ नयाँ मान्छे अब यसमा अहिले मन्त्री नै भइहाल्ने रवि सर पनि मैले यस्तो हुन्छ भने त अहिले हामी कसलाई चुन्छौँ त? हामी त रवि सरलाई नै तपाईँ हुनुपर्छ, लिडर एउटा बन्नुपर्छ। लिडर त उहाँ अलरेडी हुनुहुन्छ, तर लिडर उहाँलाई नै अहिले भन्नुपर्दाखेरि अब ती पुराना लाई ल्याउनु भन्दा अहिले हामी रवि सरलाई नै हाई गर्छौँ नि त, उहाँ नै बन्नुपर्छ भन्छौँ हामी। यस्ता धुर्मु सुन्तली यस्ता छन्, अरू अरू देशमा महावीर पुन भए, यस्ता यस्ता मान्छेलाई ल्याउनु पर्यो नि त भन्ने कुरा मात्रै हो। उहाँलाई विरोध हामीबाट हुँदैन। सर सहयोग सपोर्ट जहिले पनि भइरहन्छ।
होइन, ती दुईजनालाई जज राख्नु त मैले अस्ति नै भने नि, बरु ईशा दिदीलाई राख्नुभएको धेरै म त खुसी हुन्थेँ, ज्वाला बहिनीलाई राख्नुभयो धेरै, विदेशमा भएका यी पवित्रा बहिनीहरू लेडिजहरूलाई यी भए बरु धेरै राम्रो हुने थियो।
धुर्मुसलाई राख्नु भयो हुन्थ्यो।
नेपालमा त कति छन् नि त्यस्ता त, धुर्मु सन्तोली नै भए, डाक्टर सुरेन्द्र केसी भए, भरत भट्टराई हुनुभयो, युवराज सङ्ग्रौलाहरू भए, त्यो कैदी सर हुनुभयो, अथवा तिनै यिनीहरूका अगाडि त तिनै हाम्रो रमेश परसाई भाइहरू धेरै राम्रा लाग्छ बरु तिनीहरूका छेउमा चाहिँ, किनभने तिनीहरू बुद्धि भएर पनि देश र जनतालाई माया नगर्ने र दिशा निर्देशन गर्न नसक्ने व्यक्ति, स्थिर नभएका, पार्टी खोलेर पनि जमाना जफत भइसक्यो रविन्द्र मिश्र। बाबुराम भट्टराई प्रधानमन्त्री भएर नि एउटा पार्टी स्थिर गरेर गर्न नसकेको र दलाली इन्डिया र के अरे पश्चिमी देशको दलाली भएर डलर खाएको व्यक्ति हो। त्यो मात्रै मेरो आपत हो। यहाँ एउटा भाइ के भन्नुहुन्छ भट्टराई परदेशी, रविलाई खोटलाउने को हो? तिम्रो बाउ हुँ म, तिम्रो बाउ हुँ। यस्ता तिमी जस्ता त मैले धेरै बुझेको छ र म बुझ्छु पनि। यस्ता को हो भने म तिम्रो बाउ हुँ। यस्ता बकवासे कुरा नगर्नु। जुन गल्ती गर्छ गल्तीलाई गल्ती भन्न सक्नुपर्छ। गर रविको टट्टी खाउ न, के गर्दैछु भनेर भन्नु पर्यो र नयाँ नयाँ आविष्कार गर्नु पर्यो। आविष्कार खोज केन्द्र भनेको त नयाँ आविष्कार गर्ने हो नि, जे कुरो नि नयाँ तथ्यलाई पत्तो लाउने हो नि। अब फेसबुकै पत्तो लाउने, अनि हिटर पत्तो लाउने, ग्यास पत्तो लाउने, त्यहाँबाट यी दारी क्रिमहरू कसरी आउँछन् पत्तो, यो त पहिल्यैका नयाँ चिजहरू चाहिँ खोज सन्धान गर्ने हो कि। अनि यो पुन दाईले यो जुन दुखी गरिबका पैसा जान्छन्, उहाँले 2020 यो पर्यटन वर्षलाई टार्गेट गरेर छ, त्यहाँ उनले उत्पादन गरेर लगेर बेच्नुहुने, त्यहाँ त थाहा पाइहाल्यो। उनले यो भनेको व्यापार हो, यो व्यापारमा हामीले सहयोग गरेका छौँ फ्रीमा, तर त्यो भोलि व्यापार फर्स्ट टाइम जान्छ, नाफा नि हुन्छ घाटा नि हुनसक्छ होला। उनले त सामान बनाएर, एउटा उदाहरण, मैले कसैसँग पैसा लिएँ, आलु खेती गरेँ, त्यो आलु खेती लगेर बेचेर अब दाम आयो भने नाफा आयो, आएन भने घाटा आयो, यही हुन्छ कि। तर त्यो आविष्कार केन्द्र आलुमा जोड्न खोजेको त होइन, तर एक्जाम्पल दिएको मात्रै है, उनको त्यही हो। त्यसले गर्दा जनताबाट गएको पैसो भोलि मैले यसो गर्दा यहाँ यति पैसो आएको चिजहरू म यसो यसो गर्छु, यो पैसाले तपाईँहरूबाट आएको पैसो अथवा फाइदा भएका पैसाले यहाँ यसो गर्छु भनेर भन्नुपर्छ कि एकदम स्पष्ट। यो जनताको दोहन मात्रै नहोस् पैसो कहाँ जहीँ पनि जेमा पनि। हामी श्रमजीवीले गर्ने भनेको 2-4 लाख रुपियाँ 10-20 लाख रुपियाँको अभर पर्दा दुखी गरिब पीडित थोरै हस्पिटललाई, बाटालाई, विद्यालयलाई र यस्तै क्या रोगले च्यापेकाहरूलाई गर्ने हो। यस्ता ठुल्ठुला जुन अब धुर्मु सन्तोलीको 3 अर्बको क्रिकेट ग्राउन्ड जस्ता यी आवश्यक यो केन्द्र, यो अन्तर्राष्ट्रिय त्यो आविष्कार केन्द्रहरू जस्ता जे हो न ठुल्ठुला योजना परियोजनाहरू सरकारको माताहतबाट, सरकारको सहकार्यबाट अथवा ठुल्ठुला लगानी कम्पनीहरू र ठुल्ठुला बिजनेसम्यानहरूको लगानीबाट चलाउनु पर्छ यो। किनभने उहाँ यो सबै राम्रो हो भने त सबैले सहयोग गर्छ नि। सरकारले देशको विकास हुन्छ, देशमा एउटा यस्तो आविष्कार केन्द्र, यस्तो वैज्ञानिक छ, यसलाई उपलब्ध सरकारले पनि पक्का हेर्थ्यो होला नि, केही न केही गडबड त होला त्यहाँ। ठुल्ठुला बिजनेसम्यानले पनि त त्यहाँ नभए त नेपालमा पैसा नभएको मान्छे छन्, हजारौँ करोडौँ लगानी गर्न सक्ने मान्छे छन् नि, किन लाएनन् त? यो भावुक बनाएर जनता मात्र पैसा धुत्ने काम कसैले पनि नगरौँ। अहिले जे भयो यस्ता फेरि अर्को ल्याउने योजनालाई सचेत गराएको हो मैले। फेरि तपाईँले जसलाई पनि विरोध होइन यो, मैले हिजोले हेम थापाले उठाएका कुरा भोलि 100 वर्ष पछाडि हामी मरे नि तपाईँको नाति पाला नि सोध्नु होला, पुगेन भने ढुङ्गालाई लेख्नु, त्यतिखेर मलाई पनि पिसाब खुवाउनु। हेम थापाले सही र सत्य कुरो मात्रै उठाउँछ, एकदम सही र सत्य कुरो मात्रै उठाउँछ जे छ। यो दाइले गर्नुभएको कामलाई म सलाम गर्छु, यो राम्रो छ उहाँको दुःख परिश्रम, तर यस्ता योजनाहरू चाहिँ हामीले यसरी गर्नुपर्छ भन्न खोजेको छु। मैले यस्ता कुराहरूलाई हरेक कुरा व्यथितिलाई उठाउँछु, किनभने आफूले चाहेर राम्रो गर्ने गरौँ नै भन्न खोजेका मान्छे राम्रो बाटोमा हिँडुन् र सही बाटोमा हिँडुन् भन्ने मेरो चाहना हो। मलाई कसैलाई लडाएर त्यो ठाउँमा पुग्नु, कसैको खुट्टा तानेर म अगाडि बढ्नु, त्यो मन्त्री पो हुन आँटो त्यसलाई लडाएर म मन्त्री हुन्छु भन्नेमा मेरो त्यो धारणा होइन। तपाईँहरूले त्यो नसम्झिनु। म कुनै केहीमा छुइनँ आजसम्म, यो न्युयोर्कमासम्म म एउटा कुनै संस्थामा चिजसम्म नलिबसेको क्लिन, र आजसम्म कुनै पार्टीमा भोट नहालेको एकदम सच्चा र स्वच्छ नागरिक हुँ म। त्यसले गर्दा यो न त्यो मेरा लागि सबै बराबर हुन्। जुन आफूले के अरे मनले खाएको हुन्छ, यसले चाहिँ गर्छ जस्तो लाग्यो भने त्यसले गल्ती गर्यो भने त्यसलाई विरोध नभन्नु होला। दुःख लाएर त्यसलाई आफ्ना दुःखहरू पोखेका हुन्छन्, किनभने आफ्ना छोराछोरी अथवा बाबुआमा आफ्ना कति आश गरिएको हुन्छ छोराछोरीबाट, गलत बाटोमा हिँड्यो भने कति मन दुख्छ, अथवा बाबुआमाले हामीलाई कति माया गर्छन् भने आश गरेर प्याट्ट पिट दिनु भने कति रुइन्छ। यही हो कि अहिले मैले जुन अब ज्ञानेन्द्र भाइको म कुरा उठाउँछु, पुन दाईको उठाएँ, रविको उठाएँ, भनौँ न, यी किन उठाइरहेछु भन्दाखेरि मैले यी राम्रो मान्छे सोच्थेँ गलत बाटोमा हिँड्छन् कि भन्ने डरले। अब रविकै नै कुरो उठाएँ मैले, किनभने रवि अहिले यो कार्यक्रम गर्नु गलत ठान्दिनँ, तर यो बाटामा हिँडेर यी जजहरू राति राति ल्याउनु गलत हो, रका एजेन्ट हुन्। अब रविलाई त्यही अनुसारले हामीले के भन्ने, यो गलत हो। उनले जुन बाटामा अहिले पाइलो जजहरू लिएर चाहिँ राति राति यो काम गरेछ, यो भोलि होस् रवि उँधो लाग्ने बाटो हो, रविलाई नै घाटा छ, हेम थापालाई कुनै घाटा छैन।
तपाईँले यति भन्दाखेरि मलाई बेइज्जत गर्न, मलाई रिप भन्न, उ गर्न आउनुहुन्छ, यो तपाईँहरूको गलत सोचाइ हो। म रविको विरोधी होइन, न त ज्ञानेन्द्रको विरोधी, न त पुनको विरोधी। म एउटा सत्य बाटोमा हिँड्ने, एउटा गलतलाई गलत र सहीलाई सही भन्ने हो। जुन राम्रो मान्छे सही बाटोमा हिँडुन् भन्न खोजेको मात्रै हो। यस्ता कुराहरू मैले पुन दाईलाई गलत देखाएको छुइनँ, तर ठुला ठुला योजना चाहिँ हरेक कुरा सहकार्यबाट जाउँ भन्ने मात्रै हो। यस्ता ठुला ठुला योजना धुर्म सन्तोली भाइ बहिनीलाई पनि त्यही हो। तर अहिले गएर ग्राउन्डमा खट्नु भएछ, उ गर्नुभएछ, गरेर देखाउनु पर्छ। अब उहाँको कुन हैसियतले गर्नुभयो त मैले पहिला भने, पहिला म आफैले विरोध गरेको हुँ, पछि अब त अडिनस कुरा भने, तर बाध्यता हरेक कुरा हुन्छन् र त्यसलाई विरोधै मात्रै गरेर पनि हुँदैन। एउटा केही गर्छु भन्नेलाई, देश र जनतालाई केही गर्छु भन्नेलाई सहयोग पनि गर्न हामीले जरुरी छ कि, एकदम यो सम्झिन्छु म चाहिँ। किनभने जतिखेर नि विरोध गरेर खुट्टा तानेर मात्रै हुँदैन, जतिखेर नि हो हो भनेर मात्रै हुँदैन, यसलाई यस नोलाई नो भन्न सक्नुपर्छ हामीहरूले। मेरो चाहिँ आदत छ र भन्छु पनि, जब तक मेरो सास रहन्छ, जब तक म एक्लोसम्म भएर पनि गलतलाई गलत र सहीलाई सही भन्न सक्छु। जुन यो कुराहरू छन्, ज्ञानेन्द्र भाइको कुरा निकाल्ने, हरेकका निकालेर मैले गर्छु, म कसैको विरोधी होइन, तर जुन राम्रो मान्छे सही बाटोमा हिँडुन् भन्न मात्रै खोजेको म। भनेको त 2 रुपियाँ काम गर्न सकुन्जेल 2 रुपियाँ कमाएर दिने मात्रै हो, म केही होइन। तपाईँहरूको भात खोज्न आउँदिनँ, जागिर खोज्न आउँदिनँ, तपाईँहरूको पद खोज्न आउँदिनँ। म तपाईँलाई सल्लाह सुझाव दिने नि म कोही होइन। मभन्दा तपाईँहरू कति ज्ञानी, कति बाठा हुनुहुन्छ। तर जुन अहिले यो रविले प्रोग्राम गर्नुभयो यो ठिक छ, तर रविले लिएका पात्र, रविले गरेका यसमा व्यथितिको विरोध हो मेरो। म खुलेर विरोध गर्छु यसको। गलत हो, गलत हो, 1 2 3 गलत हो।